Hello, welcome. So आज हामी हेर्नेवाला छौँ आस्कीको बारेमा। यसमा भनेको छ ASCII is a 7 bit encoding standard which allows the representation of the text using the integer 0 देखि 127। यो च्यालेन्जको लागि यो फ्ल्याग दिएको छ, हामीहरूले कन्भर्ट गर्नुपर्ने हुन्छ क्यारेक्टरमा। सो त्यो भन्नु अगाडि हामीहरूले बुझ्नुपर्ने हुन्छ आस्की भनेको के हो भनेर। आस्कीको एउटा फुल फर्म भनेको American Standard Code for Information Interchange भनेर यसको फुल फर्म रहेको छ। एन्ड यो भनेको एउटा क्यारेक्टर इन्कोडिङ स्ट्यान्डर्ड हो। मतलब क्यारेक्टर इन्कोडिङ स्ट्यान्डर्ड भनेको के भन्दाखेरि जुन क्यारेक्टर र नम्बरलाई म्याप गर्ने एउटा सिस्टम टाइपको हो के। मतलब म फेरि बुझाउँछु है, म सुरुदेखि सुरु गरौँ। कम्प्युटरले काम गर्ने भनेको 0 र 1मा होइन, 0 र 1मा चाहिँ कहिले काम गर्छ। हामीहरूले जे लेखिरहेको हुन्छन् ए यस्तो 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 कम्प्युटरले बुझ्दैन। यसलाई हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ बाइनेरीमा। तर एउटा प्रब्लम के छ भन्दाखेरि जस्तै यसलाई सिधै हामीहरूले बाइनेरीमा कन्भर्ट गर्न मिल्दैन के, सिधै बाइनेरीमा कन्भर्ट गर्न मिल्दैन। फर्स्टमा हामीहरूले यस्ता क्यारेक्टरहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ नम्बरमा चेन्ज गर्नुपर्ने हुन्छ। सो आस्कीले यही फाइदा, यसको आस्की काम भनेको त्यही हो। आस्कीले के गर्छ भन्दाखेरि जुन यस्ता क्यारेक्टर छ यसलाई नम्बर दिने काम गर्छ के। मैले भन्न खोजेको नि यसमा त्यही हो, क्यारेक्टर र नम्बरलाई म्याप गर्ने एउटा स्ट्यान्डर्ड हो। जस्तै ए को भ्यालु कति हुन्छ, ए को भ्यालु छ 65 भनेपछि A is equal to 65। A भन्नु र 65 भन्नु सेम हो एस्कीमा। अनि सिधै हामीहरूले एलाई चेन्ज गर्न मिल्दैन नि बाइनेरीमा, but we can change 65 into binary. So यसरी कम्प्युटरले बुझ्छ। हामीहरूले यस्तो 0 1 0 1 0 1 बुझ्न सक्दैनौँ, तर कम्प्युटरले फेरि एबिसिडी यस्तो यस्तो बुझ्न सक्दैन के। जस्तै यसमा लेखेको छ, यसमा के लेखेको होला, यसमा लेखेको छ हेलो वर्ल्ड भनेर लेखेको छ। यसमा हामीहरूलाई यो बुझ्न सजिलो हुन्छ एन्ड कम्प्युटरलाई यो बुझ्न सजिलो हुन्छ। जस्तै योमा हेलो वर्ल्ड भनेर भनेको छ नि त, मैले हेलो वर्ल्ड भयो, यसमा स्पेस पनि त छ नि, स्पेसलाई पनि एउटा दिएको छ के, स्पेसलाई पनि एउटा आस्कीको भ्यालु दिएको छ। अनि एस्कीको भ्यालु कति छ भन्दाखेरि 32, अनि यसको बाइनरी यो भयो होइन 0 1 0 0 भनेपछि यहाँ HELLO यहाँ यो भनेको स्पेस हो, यो स्पेस भयो। सो बुझ्यो आस्की भनेको के भन्दाखेरि यही हो। एन्ड अर्को फेरि यहाँ हाम्रो कमान्ड छ पाइथनमा, एउटा CHR भनेर एउटा कमान्ड छ, फङ्सन छ, कमान्ड नभनौँ फङ्सन छ। यसले के गर्छ भन्दाखेरि म्याप गर्नको लागि यसले सजिलो गर्छ के। यसले जस्तै अब हामीहरूले यसमा नम्बर दिनुपर्ने हुन्छ कुनै, CH भनेर 65 दियो होइन, भनेपछि यसले के गर्छ भन्दाखेरि जुन 65 भ्यालु छ नि यसको क्यारेक्टर कुन छ भनेर यसमा हेर्छ, अनि त्यो क्यारेक्टरलाई यसमा प्रिन्ट गरिदिन्छ, यसरी प्रिन्ट गरिदिन्छ। फर इक्जाम्पल पाइथन 3 गरिदिन्छु म, अनि म CHR गरेर कुन नम्बर दिन्छु 32 भनेर। ओके, यस्तरी स्पेस दियो अनि 65 भनेर दिएँ, ए दियो भ्यालु। मैले एक्जिट गरिदिन्छु। सो हाम्रो च्यालेन्जमा के छ भन्दाखेरि यो चाहिँ हाम्रो च्यालेन्ज भयो होइन, यो हाम्रो फ्ल्याग छ, फ्ल्याग छ नम्बरमा छ, यो हामीहरूको यो नम्बरमा भयो, यस्तो नम्बरहरू भयो। हामीहरूले चेन्ज गर्नुपर्छ यस्तो भ्यालुहरूमा, क्यारेक्टरमा चेन्ज गर्नुपर्ने हुन्छ हामीहरूले। कसरी गर्ने? सो यसलाई कपी गर्न पऱ्यो पहिला सुरु। म पाइथन 3 फेरि गरिदिन्छु। एउटा कुनै फङ्सन, एउटा फङ्सन भन्दा पनि एउटा भेरिएबल बनाउँछु ए भनेर, अनि यसमा पेस्ट गरिदिन्छु यसको भ्यालुहरू। एन्ड यसपछि के गर्छु भन्दाखेरि डट जोइन गरिदिन्छु एन्ड CHR गरेर म एउटा कुनै आई भनेर राखिदिन्छु नि त। फर लुप युज गरेर राखेको छु मैले, किन कि मलाई एक एक गरेर सबैको भ्यालुहरू चेन्ज गर्न छ नि त, त्यही भएर मैले फर लुप युज गरेको छु। ए भनेर राखेँ। यसरी हाम्रो दिएको छ, यसरी हाम्रो फ्ल्याग दिएको छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डट जोइन भनेको के हो भन्दाखेरि एउटा सेपरेटर, यसलाई जोइन गर्ने काम गर्ने हुन्छ, गरेर हुन्छ के। अनि यो फर्स्टको यो छ, यसलाई फेरि सेपरेटर भन्छ। यदि मैले यहाँ यसको ठाउँमा मैले स्पेस दिएँ भने यसरी बिचमा स्पेस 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 दिन्छ। खासमा यसले कस्तो गर्छ भन्दाखेरि जब चेन्ज हुँदाखेरि यस्तो हुन्छ के, पहिला सुरु सी हुन्छ, त्यसपछि प्लस गर्छ, फेरि आर हुन्छ, फेरि प्लस गर्छ, अनि वाइ हुन्छ, अनि फेरि प्लस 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 गर्छ। यदि मैले फेरि यहाँ डट जोइन राखेर यसमा बिचमा एउटा खाली राखिदिएँ भने यसभित्र कुनै क्यारेक्टर सेपरेटर छँदै छैन भने यसरी दिने गर्छ, सबलाई जोड दिन्छ कि एउटा स्ट्रिङ बनाइदिन्छ यसरी सिआरवाई, यसरी क्यारेक्टर एउटा स्ट्रिङ बनाइदिन्छ, या डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिङ बनाउनु भन्दा पनि एउटा स्ट्रिङ बनाइदिन्छ सिँगै। सो यसरी काम गर्छ हामीहरूको यो आस्कीले। एन्ड यो हाम्रो फ्ल्याग भयो, यति हो।